कि तपाईँहरू आफ्नो केटाकेटी भाइ बहिनी साना साथीभाइहरूलाई पार्कमा एक्लै छोडेर कतै यताउता नजानु होला। यो पुरै भिडियो हेरिदिनु होला, तपाईँहरूले पनि एउटा लेसन सिक्नुहुन्छ। धन्यवाद।
पानी दिनु न, कस्तो तिर्खा लाग्यो।
हुन्छ बहिनी, बहिनीलाई पानी ल्याइदिन्छु त भने पर्सै हरायो।
बसौँ यहाँ कस्तो घाम छ, टाउको दुख्न लागिरहेछ। ए उहाँ जग्गा भेट्यो, उहाँ गएर बस्नुपर्छ। कट गर्नु। त्यहाँ जग्गा रहेछ, उहाँ गएर बस्नुपर्छ। यहाँ पनि घाम छ, त्यहाँ एक्सर्साइज गरी बस्नु पर्यो म त। कस्तो हो, कस्तो गर्मी, कस्तो। ए यहाँ शीतल रहेछ नि, एक्सर्साइज गरेर बसिरह।
उहाँनिर पानी रहेछ, त्यही भाइको होला, एकचोटि गएर मागी हेर्नु पर्यो। बहिनीलाई तिर्खा लाग्यो भन्दै थियो, बहिनी बस्दै गएर पानी लिएर आउँछु म। भाइ, भाइ, यो पानी तपाईँको हो?
हजुर दिदी, हजुर भन्नु। हजुर दिदी भन्नु, किन चाहिएको थियो र?
खान मिल्छ थोरै?
हजुर दिदी लिनु न, लिनु न दिदी।
धन्यवाद।
हस् त दिदी।
मेरो बहिनी पनि उहाँ बसिरहेको छ, उसलाई पनि थोरै
ए हस् त दिदी, ठिकै छ दिदी, न Welcome दिदी।
Thank you. नानी, ल पानी मैले तिमीलाई दिएँ।
दिदी।
बहिनी अझै खान, तिर्खा मरुन्जेल खा, अझै खा, अझै खा।
ल।
भरे पानी भेटिँदैन बाटोमा, तैँले पनि खाइहाल। हुन्छ त बहिनी, बस्दै गर, म वहाँनिर पुगेर आउँछु।
भयो दिदी। ल दिदी।
ल ल, बहिनीलाई त पानी खा भनी गएँ, त्यत्रो आधी बनाइदिएछु। त्यो भाइले त केही भन्ने होइन नि।
हजुर दिदी।
मेरो बहिनीले त्यति धेरै पानी खाइदियो, रिसाउनु त हुन्न नि।
होइन दिदी, पानी पिउनमा के टेन्सन छ, अब
मेरो त वालेट पनि बाटोमै हराएछ, त्यही भएर हजुरलाई मागेको पानी।
केही छैन दिदी, पानी पिउन त अब मद्दत गर्नुपर्छ सहयोगीलाई।
हुन्छ, thank you भाइ, तपाईँले गरेको गुण कहिले बिर्सिने छैन।
हस् त दिदी, Welcome दिदी।
ल उ त्यो भाइ त अस्ति पानी दिएर जस्तो लाग्छ थियो, एकछिन अहिले त बहिनी भेटेर आउनु त्यो भाइलाई। हेलो भाइ, तिमीले अस्ति पानी दिएको थियो, यहाँ त कस्तो घाम भयो।
हजुर दिदी भन्नु त। हस् त दिदी। ए ब्रास।
घरमा गएर बसौँ न।
हस् त दिदी।
तपाईँ पनि
कोरियादेखि आएको।
हो। अनि घरमा को को हुनुहुन्छ?
घरमा म, मम्मी, बाबा र बहिनी थियौँ। 10 वर्ष अगाडि बहिनी र म पार्कमा गएका थियौँ घुम्न। त्यतिखेर बहिनीले मलाई पानी ल्याउन भनेकी थिए, त्यतिखेर बहिनी हरा।
किन र भाइ, के भयो?
होइन दिदी, यस्तै सेम ब्रेसलेट 10 वर्ष अगाडि मैले मेरो बहिनीलाई दिएको थिएँ।
यस्तो भ्यासलेट, यो भ्यासलेट तपाईँले कहाँबाट किन्नुभयो दादा?
किन बहिनी, के भएर?
यो भ्यासलेट मैले 10 वर्ष अगाडि मेरो दादालाई दिएको थिएँ, सेम यही हो।
मलाई पनि मेरो बहिनीले दिएकी थिए त यो त 10 वर्ष अगाडि। हातलाई अगाडि
Thank you.
लगाइराख्नु ल।
राम्रो छ, मैले तेरो लागि भ्यासलेट ल्याएको।
Thank you.
त्यो पाउँदैन।
होइन होइन, पस्छ होला, तैँले किनेको मलाई
मलाई तिर्खा लागेको, पानी ल्याइदेऊ न।
ल्याउँदैछु बहिनी, त यहीँ बसी ल, कहीँ नजा ल। ल पानी अब कहाँ पानी कहाँ खोजौँ अब? अब उता त पानी भेटिँदैन, अब बाहिरै जानु पर्यो। पानी भेटिँदैन र घाम पनि छ, रिङ्गटा लाग्यो भने फेरि कहाँ बहिनी। ए पानी यही रहेछ, यही लगिदिनु पर्यो बहिनीलाई। कस्तो भरे आएर यही दिनु पर्यो अब बहिनीलाई। कस्तो पानी हो, खोजे आएर खोज्यो भने तिमीहरूलाई सरी भनिदिन्छु, पनि भनिदिउँला। बहिनीलाई चाहिएको थियो, बहिनीलाई चाहिएको थियो भनिदिन्छु, भरे अनि सरी भनिदिउँला। यही दिनु पर्यो अब बहिनीलाई। कस्तो पानी हो, खोजे आएर खोज्यो भने तिमीहरूलाई सरी भनिदिन्छु, पनि भनिदिउँला। बहिनीलाई चाहिएको थियो, बहिनीलाई चाहिएको थियो भनिदिन्छु, भरे अनि सरी भनिदिउँला। ल बुझेँ बुझेँ। ला बहिनी खोइ, म त अझै ढिलो भयो, बहिनी नै भेट्दिनँ त। ला बहिनी खोइ, कहाँ अब, कहाँ गयो होला मेरी बहिनी, अब कहाँ खोजौँ म त्यसलाई।
दाइ हुनुहुँदो रहेछ, त्यो दाइलाई नै गएर सोध्नु पर्यो। एक्सक्युज मी दादा, तपाईँले बहिनीलाई देख्नु भएको छ?
हजुर
म पानी लिन गएको थिएँ, अलिकति ढिलो भयो, खै भेटेकै छुइनँ।
छैन त,
ए हस् त दादा,
अरूलाई सोध्नुहोस् न ल।
ल बहिनी, म वहाँ पुगेर आइहाल्छु।
हस् त दिदी।
ल अनुसार त यो बहिनी त्यही भाइको, मैले पनि त यो बहिनीलाई 10 वर्ष अगाडि भेटेको थिएँ नि, अब गएर भन्नु पर्यो। के भन्नु होला फेरि? बहिनी एउटा कुरा भन्न थियो। त्यो भाइ तिम्रै दादा हो, मैले पनि तिमीलाई 10 वर्ष अगाडि हो त्यही पार्कमा तिमी रोइरहेको थियौ र भेटेको थिएँ। भाइ यो बहिनी तिम्रै बहिनी हो, मैले 10 वर्ष अगाडि यसरी यसरी भेटेको थियो, म बहिनी रोइरहेको थियो। यो बहिनीलाई के भएछ हो, एकचोटि सोध्नु पर्यो। बहिनी, ओ बहिनी के भयो? बहिनी के भयो?
मेरो दादा पानी लिन गएको थियो, 2 घन्टा भइसक्यो, अझै आएको छैन। मलाई धेरै तिर्खा लागिरहेछ।
ए त्यसो भए हिँड न त, मसँग जान्छु, म पानी किनिदिन्छु, तिम्रो दादालाई मिलेर खोज्नुपर्छ नि त हामी। फोन नम्बर थाहा छ?
ल थाहा छैन कसैको फोन नम्बर।
कहाँदेखि आएको तिमी?
नेपालदेखि घुम्न आएको आन्टीको घर।
हिँड मसँग जान्छौ, तिमीलाई राख्छु, दुईजना दादा मिलेर खोज्नुपर्छ।
ल
नरौ नरौ, अब दादालाई भेट्नु पनि त्यस्तै रुनु हुँदैन, अब यो मिडियाहरूले हालेको छ, इन्टरभ्यू दिनुपर्छ, त्यसरी रुनु हुँदैन। तिम्रो बहिनी मैले तिम्रो हातमा सुम्पिदिएँ। यत्रो 10 वर्ष मैले बहिनीलाई पढाएँ लेखाएँ, केहीमा कमी हुन दिइनँ, एउटा आमा जसरी पालेको छु। अब तिमी बहिनीलाई लग पढाउ, ठुलो मान्छे बनाऊ, मलाई सधैँ नातिहरू छ।
हस् त दिदी। कुन बहिनी घर भन। हस् त दिदी, धन्यवाद दिदी।
के भन्नु छ तपाईँहरूलाई एक्टरहरूलाई?
हेलो गाइस, हाम्रो भिडियो को कसले हेरिदिनुहुन्छ सबैजनाले माया गरिदिनु होला,
लाइक सब्सक्राइब अनि हामीले अझै कस्तो भिडियो लिएर आउनु पर्ने त्यो पनि भनिदिनु होला
लाइक सपोर्ट, लाइक सब्सक्राइब, कमेन्ट गरिदिनु
कमेन्टमा
कमेन्टमा।
होला गाइस, सपोर्ट
जरुर भनिदिनु।
ओ भाइ दाइ बहिनी, बाटोमा भेटेर पाल्ने दिदी, क्यामेराम्यान प्लस
गरिदिनु। क्यामेराम्यान, डाइरेक्टर,
डाइरेक्टर
डाइरेक्टर, यो दिदी पनि डाइरेक्टर हो, म पनि डाइरेक्टर हो।
म चाहिँ प्रड्युसर,
यस्तो आउनुपर्छ कि producer, publisher from publish by from Arpana Ghimire.
सबैजनाले हामीलाई माया गरिदिनुहुन्छ होला।
Produce मैले गरेको।
Bye bye guys.
तैँले चाहिँ के गरिस्?
एक्टिङ
एक्टिङ।
आज हाम्रो सुट एकदम दामी भएको छ,
लाइक
हेर्नु होला गाइस युट्युबमा।
धेरै मेहनत गरेको छौँ, सबैजनाले माया गरिदिनु होला। यति धेरै मेहनत छ, धेरै त यहाँ भाइले मेहनत गरिदिएका छन्, क्यामेराम्यान डाइरेक्टर
पहिलेको
कमरा दुखाउँछ
सब भाइ हुन् होइन, सिकाउने मान्छे। हामी त यसो रोल गर्ने मान्छे हो त, एक्सन।
त्यो च्यालेन्जमा पनि धेरै सपोर्ट हानिदिनु होला।
लगायत।
हस् त, thank you.
हामीले चाहिँ सबै थोक गरेर बसेको यो हाम्रो चाहिँ के हो,
हामीलाई कमेन्ट पनि गरिदिनु होला कस्तो च्यालेन्ज लिएर आउनु पर्ने।
म अब चाँडै फर्किँदैछु मेरो घर पनि होइन, अनि यसपछि यस्तो
म पनि
नेपाल हो।
भिडियोहरू आउँदैन।
हामी यस्तै, हामी हिट भयौँ भने फेरि भाइ हामीसँगै भिडियो बनाउँछन्, हामी सबै झापाली नै हो।
झापाली झापाली।
फेरि भाइलाई हामी
maybe
ल गाइस, बाई बाई।
बोलाउँछौँ, तपाईँहरूले माया गरिदिनु भयो भने। Bye bye.
okay, bye guys.
Bye, thank.